ओमिक्रोनको यस्ता 5 लक्षण जुन रातिमा मात्रै देखिन्छ, चिकित्सकले दिए यस्तो चेतावनी। विश्वभर नयाँ भेरिएन्टको ओमिक्रोन देखिएपछि अर्को लहरको जोखिम बढ्दो। कोरोनाका अरू भेरिएन्टभन्दा ओमिक्रोन फैलिने दर तीव्र रहेको WHO को भनाई। अमेरिकामा कोभिडबाट मृत्यु हुनेको संख्या 8 लाख नाघ्यो। ठूलो संख्यामा माध्यमिक शिक्षकका लागि दरखास्त आह्वान। कुन कुन विषयमा खुल्यो त दरखास्त र कसरी बुझाउन सकिन्छ दरखास्त, यो सम्बन्धी सम्पूर्ण जानकारी। कंग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित। ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीलाई क्यानले गर्यो कारवाही। सन्दीप लामिछाने नेपालका नयाँ कप्तान। कोरोना संक्रमणका कारण थप 280 जनामा संक्रमण पुष्टि, 6 जनाको मृत्यु। मलेसियामा कार्यरत अवैधानिक नेपालीले सुरक्षा गार्डमा पुनः भिसा लगाउन पाउने, यस्तो छ प्रक्रिया। एमसीसीको आन्दोलनमा प्रहरीद्वारा लाठीचार्ज, प्रकाण्डसहित दर्जनौं घाइते। ओमिक्रोन भेरिएन्ट फैलिएसँगै आगामी 5 महिनाभित्र बेलायतमा 75,000को मृत्यु हुन सक्ने अनुमान। चन्द्र भण्डारीको प्रश्न, काङ्ग्रेसका साथीहरू बोली नबुझे पनि उतैतिर लाग्छन्, मैले के गरौँ? आफ्ना कार्यकर्ताले फेसबुकमा अनेक खालका टिप्पणी गरेपछि फेसबुकमा कमेन्ट अफ गरेर सिंहले दिए देउवालाई बधाई। 284 शाखा अधिकृतका लागि विज्ञापन खुल्यो। विमानस्थलबाट 1 किलो सुनसहित 5 बङ्गलादेशी नागरिक पक्राउ। शेरबहादुर देउवालाई बधाई दिँदै गगन थापाले भने पार्टीलाई थिति र विधिमा चलाउनुहुन्छ भन्ने अपेक्षा छ। शेरबहादुर देउवालाई बधाई दिँदै अमेरिकाले भन्यो, हामी लोकतन्त्र र मानवाधिकारको पक्षमा छौँ। शेरबहादुर देउवालाई बधाई दिँदै बाबुराम भट्टराईले भने प्रतिगमनकारी शक्तिले टाउको उठाउन नपाउन्। गृहमन्त्री बालकृष्ण खाँडको बोली, देउवामा विशेष क्षमता छ, पार्टीलाई राम्रो बनाएर लैजान सक्नुहुन्छ। निजी क्षेत्रबाट पनि बिजुली किन्न बङ्गलादेश तयार। नेप्से 4 अङ्कले घट्यो, कारोबार बढ्यो। अर्थतन्त्रका सूचक गम्भीर अवस्थामा, 4 महिनामै 1 खर्ब 50 अर्बले मुलुक घाटामा। नेपाली कंग्रेसको उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी भएका छन्। 14औं महाधिवेशनबाट खड्का र गुरुङले क्रमशः 2121 र 1908 मत प्राप्त गरे। उपसभापतिका अर्का आकांक्षी विजय कुमार गच्छदार 2 मतले पराजित भए। उनले 1906 मत प्राप्त गरेका थिए। डेल्टा भेरिएन्टको संक्रामकता धेरै उच्च थियो। यसमा बिरामीले हल्का र गम्भीर लक्षणहरू महसुस गरिरहेका थिए। उनीहरूमा उच्च ज्वरो आउने, लगातार खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने र अक्सिजनको कमी हुने जस्ता लक्षण देखिएको थियो। अब कोभिडको नयाँ ओमिक्रोन भेरिएन्ट विश्वसामु नयाँ समस्या बनेको छ। यसको गम्भीरता, सर्ने दर र लक्षणका बारेमा विभिन्न दावी भइरहेका छन्। विश्व स्वास्थ्य संगठनले दावी गरेको छ कि नयाँ ओमिक्रोन संक्रमणले पहिले संक्रमित भएका मानिसहरूलाई सजिलैसँग संक्रमित बनाउन सक्छ। साथै खोपको दुवै डोज लिएका व्यक्तिहरू पनि ओमिक्रोनबाट सुरक्षित छैनन्। ओमिक्रोन भेरिएन्ट कतिको खतरनाक छ भन्ने कुरा आगामी केही दिन वा हप्ताहरूमा प्रष्ट हुनेछ। हालसम्म विश्वभरका डाक्टर र वैज्ञानिकहरूले पनि ओमिक्रोनमा धेरै लक्षण देखिएको दावी गरेका छन्। यस्ता केही लक्षण छन् जुन रातिमा मात्र देखिन्छ। पसिना आउने र शरीर दुख्ने। दक्षिण अफ्रिकी स्वास्थ्य विभागका सामान्य चिकित्सक डाक्टर अनबेन पिल्लेले भन्छन्, ओमिक्रोनबाट संक्रमित बिरामीहरूलाई राति पसिना आउने गर्छ। कहिलेकाहीँ बिरामीलाई यति धेरै पसिना आउँछ कि उसको लुगा वा ओछ्यान भिजेको हुन्छ। चिसो ठाउँमा भए पनि संक्रमितलाई पसिना आउन सक्छ। त्यसबाहेक बिरामीले शरीरमा दुखाइको गुनासो गर्न सक्छ। सुक्खा खोकी र शरीर दुख्ने। डाक्टर अनबिन पिल्लेले ओमिक्रोनबाट संक्रमित बिरामीमा सुक्खा खोकीको लक्षण देखिएको बताएका छन्। ती लक्षणहरू अहिलेसम्म कोभिडका सबै पुराना स्ट्रेनहरूमा देखिएका छन्। यसबाहेक ज्वरो र मांसपेशी दुख्नु पनि ओमिक्रोनको लक्षण हुन सक्छ। घाँटी दुख्ने। एन्जेलिक कोन्जीले ओमिक्रोनबाट संक्रमित व्यक्तिहरूमा घाँटीमा खसखस हुने समस्याको सट्टा घाँटी दुख्ने समस्या देखिएको दावी गरेका थिए। यी दुई लक्षण लगभग समान हुन सक्छ, तर घाँटीको छाला नै खुइलिने समस्या बढी नै पीडादायक हुन्छ। हल्का ज्वरो। कोभिडको कुनै पनि प्रकारको संक्रमित हुँदा हल्का वा उच्च ज्वरो आउने गर्छ। ओमिक्रोन इन्फेक्सनमा बिरामीलाई हल्का ज्वरो आउन सक्छ र यसमा शरीरको तापक्रम आफै सामान्य हुन्छ। थकान। अघिल्ला सबै प्रकारका जस्तै ओमिक्रोनले पनि बिरामीले धेरै थकान महसुस गराउन सक्छ। यसबाट संक्रमित व्यक्तिको ऊर्जा स्तर निकै कम हुन्छ। शरीरमा देखिने यो लक्षणलाई व्यवस्था गर्नुको सट्टा तुरुन्त कोभिड-19 को परीक्षण गराउनु पर्दछ। विगत 1-2 दिनमा देखिन थालेका कोभिड संक्रमितको संख्या र स्थिति देख्दा हामी अर्को उभारको सङ्घारमा उभिएका छौँ। ओमिक्रोन भेरिएन्ट देखा पर्नु अगाडि पनि डेल्टा भेरिएन्टले पनि हिउँदमा फेरि अर्को पहिलेको भन्दा सानो उभार ल्याउने लगभग निश्चित नै थियो। ओमिक्रोन देखिएपछि त यस्तो लहर झन चाँडो आउने र डेल्टा मात्रको लहरभन्दा ठूलो हुने निश्चित भएको छ। खालि यो ओमिक्रोनको लहर दोस्रो लहर जस्तै ठूलो वा उस्तै हाताहाती गराउने हुन्छ कि सानो हुन्छ भन्ने मात्रै छ। कम क्षति गराउने हुन्छ भन्ने निर्कोल अहिले निकाल्न सकिँदैन।
विगत केही दिनमा विशेष गरी सभा सम्मेलन, बिहे, भोजभतेरमा संक्रमित भएर केही दिन वा एक हप्तापछि अस्पताल पुग्ने वा भर्ना हुने क्रम बढ्न थालेको देखिन्छ। यो डेल्टाकै पहिलेदेखिकै उपेक्षित उभार हो कि यसमा केही मात्रामा ओमिक्रोनको पनि then छ? सरकारको जिनोम सिक्वेन्सिङ अध्ययनले मात्र यो बताउला। तर मूल कुरो के हो भने सबै फेरि एकदमै सतर्क हुनुपर्ने भएको छ। बिहेबारी, भोजभतेर, सभा सम्मेलनबाट सकेसम्म आफूलाई टाढै राख्नुपर्ने बेला आएको छ। घर बाहिर निस्केको बेलामा घरका सबै सदस्यले सकेसम्म N95को वा सो सरहको मास्क हर बखत लगाउनुहोला। आफूले स्कुल पठाएका केटाकेटीलाई पनि यसो गर्न सिकाउनुहोला। मास्क लगाउँदा हावाको प्रवेश मास्कको छेउछाउ वा तलमाथिबाट नहुने गरी अनुहारमा टपक्क मिलाएर लगाउनुहोला। यस्तो मास्क पाइएन भने बरु N99 mask वा सर्जिकल मास्क वा सर्जिकल र कपडाको मास्क आदि दुई थरी मास्क एकैचोटि लगाउने गर्नुपर्छ। भेन्टिलेसन राम्रो नभएको बन्द कोठामा अरू व्यक्तिसँग मास्क लगाएरै पनि सकेसम्म नबस्नुहोला। आफूलाई वा आफ्ना परिवारका कुनै पनि सदस्यलाई सामान्य रुगा वा खोकी मात्र अथवा हल्का ज्वरो मात्र जुनसुकै कोरोनासँग मिल्ने लक्षण छ भने तुरुन्त PCR परीक्षण गराउनुहोला। जाँचको रिपोर्ट नआउन्जेल घरका कोही पनि सदस्य कार्यालय, विद्यालय वा बाहिर कतै पनि ननिस्किनुहोला। यदि घरको एकजनाको मात्र PCR positive देखियो भने बाँकी सबैले पनि क्वारेन्टाइनका सकेसम्म सम्पूर्ण नियमको पालना गर्नुहोला। यदि कसैले खोप लगाउनु भएको छैन भने तुरुन्त सरकारले दिएको खोपलाई लगाइहाल्नुहोला। जतिसुकै महिनाका गर्भवती, स्तनपान गराउने आमा, जुनसुकै दीर्घरोगी हुने वा औषधि खाने सबैले कोभिड विरुद्ध सरकारले उपलब्ध गराएको जुनसुकै खोप लगाउन पनि सुरक्षित छ र लगाउनुपर्छ। डाक्टर अनुप सुवेदीले सामाजिक सञ्जालमा राख्नुभएको धारणा प्रस्तुत गरेका छौँ। विश्व स्वास्थ्य संगठन WHOले नयाँ कोरोना भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलिरहेको भन्दै यसलाई अवमूल्यन गरे स्वास्थ्य प्रणाली अस्तव्यस्त हुन सक्ने चेतावनी दिएको छ। WHOका महानिर्देशक टेड्रोसले जानकारी दिएअनुसार यसअघिका भेरिएन्टभन्दा तीव्र गतिमा ओमिक्रोन फैलिरहेको भन्दै यसलाई कम नआँक्न आग्रह गरेका छन्। हामीले यसअघिका भेरिएन्टमा देखिएको भन्दा फरक गतिमा ओमिक्रोन फैलिरहेको छ। जेनेभामा पत्रकारसँग कुरा गर्दै उनले भने, ओमिक्रोनबाट कम घातक संक्रमण होला, तर संक्रमणको संख्याले पुनः एकपटक तयारी अवस्थामा नरहेको स्वास्थ्य प्रणालीलाई अस्तव्यस्त बनाउन सक्छ। कतिपयले आफै जोखिममा पर्ने गरी यो भाइरसलाई अवमूल्यन गरेको देखेको उनको भनाइ छ। गेब्रेसका अनुसार अहिलेसम्म 77 मुलुकमा ओमिक्रोनका संक्रमित पुष्टि भइसकेको छ। सम्भवतः 77 भन्दा बढी मुलुकमा ओमिक्रोन पुगिसकेको अनुमान गर्दै उनले केही मानिसले ओमिक्रोनलाई सामान्य भेरिएन्ट भनेर व्यवस्था गरेको गुनासो गरे। अबका केही दिनमा ओमिक्रोन युरोपका केही देशमा सबैभन्दा छिटो फैलिने भेरिएन्ट हुन सक्ने संकेत देखिएको उनले बताए। ओमिक्रोन पुष्टि हुनसाथ केही देशहरूले बुस्टर डोजका लागि कोरोना भाइरस विरुद्धको खोप थुपार्न थालेको प्रति उनले असन्तुष्टि व्यक्त गरे। अन्तर्राष्ट्रिय स्तरमा खोपमा देखिएको असमानता हटेपछि मात्रै महामारी अन्त्य हुने उनले बताएका छन्। हामीले असमानता अन्त्य गर्यौं भने महामारी पनि अन्त्य हुनेछ। यदि हामीले असमानता जारी राख्यौं भने महामारी पनि जारी रहनेछ। तर WHO booster डोजको विरुद्धमा नरहेको स्पष्टीकरण उनले दिएका छन्। संयुक्त राज्य अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 8 लाख नाघेको छ। संसारमा कोरोना महामारी सुरु भएपछि हालसम्म अमेरिकामा मर्नेहरूको संख्या 8 लाख नाघेको हो। पछिल्लो समय सार्वजनिक जोन्स हपकिन्स ब्लुमबर्गको तथ्याङ्कले अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 8 लाख नाघेको देखाएको हो, जुन संसारकै उच्च मृत्युदर हो। सो तथ्याङ्क अनुसार मर्नेहरूमा बुढापाका र कोभिड-19 विरुद्ध खोप नलगाएका मानिस बढी छन्। सन् 2021 र 2020मा सबैभन्दा बढी मृत्यु भएको हो। अमेरिकाभर सोमबारसम्म कोरोना संक्रमितको संख्या 5 करोड नाघेको बताइएको छ। पछिल्लो 11 हप्तामा मात्र अमेरिकामा 1 लाख मानिसले कोरोना संक्रमणबाट ज्यान गुमाइसकेको र कोरोनाबाट मर्नेहरूको संख्या विगतमा भन्दा अझै बढ्न सक्ने प्रक्षेपण गरिएको छ। शिक्षक सेवा आयोगले ठूलो संख्यामा माध्यमिक तहमा नयाँ भर्ना खोलेको छ। आयोगले सातै प्रदेशमा माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा विभिन्न विषयमा गरी कुल 1548 शिक्षकका लागि दरखास्त आह्वान गरेको छ। इच्छुक उम्मेद्वारले शिक्षक सेवा आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। आयोगले नेपाली विषयमा कुल 231, अङ्ग्रेजी विषयमा 312, गणित विषयमा 289, विज्ञान विषयमा 435 र सामाजिक अध्ययन विषयमा 201 जना शिक्षकका लागि दरखास्त आह्वान गरेको छ।
यसैगरी अर्थशास्त्र विषयमा 10 र कार्यालय सञ्चालन तथा लेखा विषयमा 51 जना शिक्षकका लागि दरखास्त आह्वान गरिएको छ। शिक्षा, स्वास्थ्य, संस्कृत व्याकरण, संस्कृत भाषा, संस्कृत साहित्य, कम्प्युटर विज्ञान, न्याय जस्ता विषयमा शिक्षकका लागि दरखास्त आह्वान गरिएको छ। दरखास्त पुष 19 गतेसम्म दिनुपर्नेछ। दोब्बर दस्तुर तिरी माघ 6 गतेसम्म दरखास्त दिन सकिनेछ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट ज्ञानेन्द्र मल्ल र उपकप्तानबाट दिपेन्द्र सिंह ऐरीलाई पदमुक्त गरेको छ। अनुशासन उल्लङ्घन गरेको आरोपमा क्यानले मल्ल र ऐरी सहित 4 जना खेलाडीलाई कारवाही गरेको हो। क्यानले गठन गरेको छानबिन समितिले गरेको सिफारिस बमोजिम खेलाडी आचार संहिता उल्लङ्घनमा उनीहरूलाई कारवाही गरिएको क्यानद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। क्यानले मल्ल र ऐरी सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई कारवाही गरेको हो। उनीहरूलाई सन् 2022 को सेन्टर कन्ट्र्याक्टमा सुरुको 6 महिनाका लागि सहभागी नगराउने निर्णय पनि क्यानले गरेको छ। क्यानले नयाँ कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई दिने भएको छ। पछिल्लो 24 घण्टामा 280 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9212 जनाको PCR परीक्षणमा 252 जना र 2782 एन्टिजेन परीक्षणमा 28 जना गरी 280 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 300 रहेको छ भने 6 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5635 रहेको छ। पछिल्लो 24 घण्टामा फेला परेका संक्रमित मध्ये 118 जना काठमाडौँ उपत्यकाका रहेका छन्। मलेसियामा सुरक्षा गार्ड, सेक्युरिटी गार्डको क्षेत्रमा अवैधानिक हैसियतमा कार्यरत नेपाली श्रमिकले अब वैधानिक बन्न पाउने भएका छन्। मलेसिया सरकारको गृह मन्त्रालयले विशेष अनुमति प्रदान गरी मलेसियन अध्यागमन विभाग, इमिग्रेसन, मलेसियन सुरक्षा गार्ड उद्योगलाई पत्रचार गर्दै सरकारले निर्णय गरे अनुसार पुनः रिक्यालिब्रेसन योजना RTK कार्यक्रमको कार्यान्वयनलाई विस्तार गर्ने र अवैधानिकलाई सुरक्षा गार्डको क्षेत्रमा वैधानिक बनाउने निर्णय गरेको छ। यस कार्यक्रम मार्फत सुरक्षा गार्डको क्षेत्रमा नेपाली श्रमिकलाई मात्रै पुनः भिसा लगाउन र वैधानिक हुन मिल्ने पत्रमा स्पष्ट लेखिएको छ। RTK नाम दिएको यो कार्यक्रम डिसेम्बर 31 तारिकदेखि अर्थात् यो वर्षको अन्त्यदेखि नै सुरु हुनेछ भने अर्को वर्ष सन् 2022 को मार्च 31 तारिकसम्म सञ्चालन हुनेछ। मलेसियामा योग्य सेक्युरिटी गार्ड रोजगारदाता कम्पनीले अध्यागमन विभागको अनलाइन वेब पोर्टल मार्फत आफ्नो अवैधानिक श्रमिकलाई वैधानिक हुन दर्ता गर्नुपर्नेछ। साथै अध्यागमन विभागको कार्यालयमा अति आवश्यक भौतिक उपस्थिति बाहेक हुने बाँकी अन्य कागजका कामहरू अनलाइन प्रणाली मार्फत नै गर्न सकिने जनाइएको छ। अवैधानिक दर्ता गर्न रोजगारदाता कम्पनीले दर्ता गरे बापतको रकम RM 500, पुनः रिक्यालिब्रेसन शुल्क RM 1500, medical जाँच गरे बापतको RM 180, सरकारी लेभी बापतको RM 1850, visa प्रक्रियाको लागि RM 125, visa sticker बापत RM 60 र सेवा शुल्क RM 20 गरी जम्मा मलेसियन रिङ्गेट RM 4235 शुल्क लाग्नेछ। सो शुल्क रोजगारदाता कम्पनीले नै तिर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। त्यहाँ मलेसियामा सुरक्षा गार्ड कम्पनीहरूमा देखिएको श्रमिकहरूको कमीलाई मध्यनजर गर्दै सरकारले विशेष अनुमति प्रदान गरेर नेपाली अवैधानिकलाई वैधानिक भनेर सुरक्षित साथ काम गर्न अवसर दिन लागि हो। केही दिन अगाडि मात्रै एक कार्यक्रमका बीच मलेसिया सरकारको गृहमन्त्री दातुक सेरी हजाम जैदुनले मलेसियामा कार्यरत नेपाली सुरक्षा गार्डको कामको तारिफ गरेका थिए। एमसीसी विरुद्ध संसद घेराउ कार्यक्रममा प्रहरीले लाठीचार्ज गर्दा दर्जनौं आन्दोलनकारी घाइते भएका छन्। बबरमहलबाट बानेश्वर प्रवेश गरेको जुलुसलाई प्रहरीले लाठीचार्ज गर्दा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डसहित दर्जनौं कार्यकर्ता घाइते भएका छन्। अवरोध गर्दा केही प्रहरीहरू पनि घाइते भएका छन्। एमसीसी विरुद्ध आन्दोलन गर्दै आएका नेपाल कम्युनिस्ट पार्टीसहित 8 राजनैतिक पार्टी र मोर्चाले प्रहरीको दमन र हस्तक्षेपका बावजुद बानेश्वर स्थित संसद भवन घेराउ गर्न सफल भएका थिए। प्रहरीको निषेधित क्षेत्र टोलेर अगाडि बढ्दै हजारौं आन्दोलनकारीले एमसीसी विरुद्ध प्रदर्शन गरेका थिए। बेलायतमा ओमिक्रोनको छाल तीव्र गतिमा बढेको भन्दै सबैलाई सजग रहन प्रधानमन्त्री बोरिस जोन्सनले आह्वान गरेका छन्।
हामी नयाँ भेरिएन्ट विरुद्धको आपतकालीन युद्धमा छौँ, यसबारे सबै सजग हुनु आवश्यक छ, उनले भनेका छन्। ओमिक्रोनको नयाँ भेरिएन्ट देखिएपछि कोभिडको सचेतना चौथो तहमा पुर्याइएका बेला प्रधानमन्त्रीको भनाई सार्वजनिक भएको हो। चौथो तहको अर्थ संक्रमणको दर उच्च भन्ने हुन्छ। पछिल्लो पटक मे महिनामा चौथो तह घोषणा गरिएको थियो। कोभिडबाट जोगिनका लागि दुई खोप डोज पर्याप्त नभएको भन्दै उनले बुस्टर डोज लगाउन आह्वान गरेका छन्। बेलायतले अर्को सातादेखि 18 वर्ष माथिका सबैलाई बुस्टर डोज दिने भएको छ। पछिल्लो समयमा बेलायतमा दैनिक संक्रमितको संख्या 50,000 नागेको छ। विज्ञहरूले आगामी 5 महिनाभित्र बेलायतमा 75,000को मृत्यु हुन सक्ने चेतावनी दिँदै आएका छन्। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले पार्टीमा बोली नबुझाउनेहरूलाई नै कांग्रेस कार्यकर्ताले रोजेको बताएका छन्। मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रममा भण्डारीले भने, कांग्रेसका साथीहरू बोली नबुझे पनि उतैतिर लाग्छन्, मैले के गरौँ? उनले चुनावमा पद पाउन शक्ति रोजिएको समेत बताए। पद र शक्तिले पद प्राप्त गर्ने रङ्गमञ्चमा धेरै असर गर्ने रहेछ। उनले भने, हाम्रो अठोट रोकिँदैन, हाम्रा पैताला रोकिँदैनन्, हाम्रा दृष्टिकोणहरू बदलिँदैनन्। भण्डारीले चुनावमा सत्ता र सरकारको दुरुपयोग समेत भएको आरोप लगाए। उनले भने, सरकारको दुरुपयोग हुँदैनथ्यो, मनी र मसलको प्रयोग हुँदैनथ्यो भने आज हामीले जितिसकेका हुनेथ्यौँ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नवनिर्वाचित सभापति शेरबहादुर देउवालाई बधाई ज्ञापन गरेका छन्। आफ्नो समेत समर्थनमा देउवा निर्वाचित भएपछि सिंहले फेसबुक मार्फत बधाई दिएका हुन्। सिंहले राखेको बधाई पोस्टमा कमेन्ट गर्न नमिल्ने बनाइएको छ। संस्थापन इतर नेता सिंहले देउवालाई समर्थन गर्ने क्रममा अवाञ्छित लेनदेन गरेको भन्दै आलोचना भएको थियो। सम्भवतः नकारात्मक प्रतिक्रियाको सामना गर्नुपर्ने डरले उनले कमेन्ट अफ गरेका हुन्। सिंहलाई प्रधानमन्त्री बनाउने सम्झौता गरेर देउवाले उनको समर्थन हासिल गरेको समाचार माध्यमहरूमा आएका छन्। लोकसेवा आयोगले राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृतका लागि दरखास्त आह्वान गरेको छ। आयोगले सामान्य प्रशासन, राजस्व, लेखा, लेखा परीक्षण, परराष्ट्र, न्याय, कानुन र सरकारी वकिलका लागि खुल्ला र ज्येष्ठता गरी 284 सिटका लागि विज्ञापन खोलेको हो। 20 पुष नियमित शुल्कमा 7 पुषसम्म विलम्ब शुल्क तिरेर दरखास्त दिन सकिने आयोगले 20 पुषसम्म नियमित शुल्कमा र 27 पुषसम्म विलम्ब शुल्क तिरेर दरखास्त दिन सकिने आयोगले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 311 ग्राम सुन, चेन रोल, औँठी र चुरासहित 5 बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 30 वर्षीय तैदुल तनवीर, एमडी युनिस अली, 50 वर्षीय सोभान तालुकदार, 25 वर्षीय जैदुल इस्लाम र 37 वर्षीय एमडी मिराजुल इस्लाम रहेका छन्। पक्राउ परेका मध्ये तैदुलको साथबाट 261 ग्राम, युनुसको साथबाट 233 ग्राम, सोभानको साथबाट 11 ग्राम, जैदुलको साथबाट 332 ग्राम र मिराजुलको साथबाट 430 ग्राम सुन बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। हिमालयन एयरलाइन्सको उडानद्वारा दुबईबाट काठमाडौँ हुँदै मंगलबार बङ्गलादेश आउन लागेका उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाते झोला परीक्षण गर्दा उक्त सुन फेला पारेपछि नियन्त्रणमा लिएको हो। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि आज त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाइएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जानकारी दिएको छ। कंग्रेस नेता तथा महामन्त्रीका प्रत्याशी गगन थापाले नवनिर्वाचित सभापति शेरबहादुर देउवासँग समुन्नत नेपालको अभियान र पार्टी रूपान्तरणका मुद्दामा सहकार्य हुने बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत देउवालाई बधाई दिँदै थापाले पार्टीलाई थिति र विधिमा चलाउने परम्पराको सुरुवात हुने अपेक्षा व्यक्त गरेका छन्। थापाले भनेका छन्, आदरणीय शेरबहादुर देउवाज्यू पुनः सभापतिमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई। आम काङ्ग्रेसजनको एकताको अपेक्षालाई आत्मसात गर्दै पार्टीलाई थिति र विधिमा चलाउने परम्पराको सुरुवात गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु। समुन्नत नेपालको अभियान र पार्टी रूपान्तरणकरणका मुद्दाहरूमा सहकार्य हुने नै छ। प्रधानमन्त्री देउवा काङ्ग्रेसको 13औं महाधिवेशनबाट पुनः सभापतिमा निर्वाचित भएका हुन्। नेपाली कंग्रेसको सभापतिमा पुनः निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकाले बधाई तथा शुभकामना दिएको छ।
काठमाडौँ स्थित अमेरिकी दूतावासले ट्विटर मार्फत देउवालाई बधाई दिएको हो। देउवा सभापति भएपछि पहिलो पटक बधाई दिने मुलुक अमेरिका बनेको छ भने उनी प्रधानमन्त्री नियुक्त हुँदा पनि अमेरिकाले सुरुमै बधाई दिएको थियो। बधाई सन्देशमा अमेरिकाले आफू लोकतन्त्र, मानवाधिकार र निष्पक्ष तथा धाँधली रहित चुनावको पक्षमा रहेको समेत बताएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले कंग्रेस सभापतिमा दोस्रो पटक निर्वाचित भएका शेरबहादुर देउवालाई बधाई दिएका छन्। ट्विटर मार्फत शुभकामना दिँदै भट्टराईले देउवाको नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुने अपेक्षा व्यक्त गरेका छन्। प्रतिगमनकारी शक्तिले टाउको उठाउन नपाउन् भन्दै उनले लेखेका छन्, उहाँको नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्र मजबुत होस्, प्रतिगमनकारी शक्तिले टाउको उठाउन नपाउन्, अग्रगमनकारी शक्तिबीच एकता होस्। गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री एवं नेपाली कंग्रेसका नवनिर्वाचित शेरबहादुर देउवाले पार्टीमा सबैलाई मिलाएर लैजाने विश्वास व्यक्त गरेका छन्। खाँडले देउवामा सबैलाई मिलाएर लैजाने विशेष क्षमता रहेकाले पार्टी आगामी दिनमा सजग र सुदृढ ढङ्गले अगाडि बढ्ने विश्वास व्यक्त गरे। बंगलादेशले नेपालको बिजुली निजी क्षेत्रसँग सहकार्य गरी दीर्घकालीन विद्युत खरिद सम्झौता PPA गरेर लैजाने तयारी थालेको छ। बंगलादेश भ्रमणमा रहेको नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँगको भेटमा बंगलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्यमन्त्री नसरुन हमिदले यस्तो तयारी रहेको बताएका थिए। नेपालका लागि यो महत्त्वपूर्ण उपलब्धि रहेको परिसंघका अध्यक्ष विष्णु अग्रवालले बताए। बंगलादेशले नेपालमा उत्पादन हुने बिजुली आउँदो वैशाखबाटै खरिद गर्न समेत प्रतिबद्धता जनाएको छ। नेपालमा उत्पादित बिजुली खपत नभएर खेर गइरहेको अवस्था छ। यो बिजुली हामी खरिद गर्न सक्छौँ, बंगलादेशका ऊर्जा मन्त्रीको भनाइ उद्धृत गर्दै परिसंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राज्यमन्त्री हमिदले नेपालबाट बिजुली आयातका लागि प्रसारण लाइनको पूर्वाधार सुदृढ गर्ने र डेडिकेटेड लाइन समेत निर्माण थालनी गरिने बताएका छन्। बंगलादेशले सन् 2026 सम्ममा नेपालबाट 3500 मेगावाटसम्म बिजुली खरिद गर्ने र त्यसका लागि पूर्वाधारको काम सन् 2022 को मार्चभित्र सकिने गरी प्रतिबद्धता उनले जनाए। मार्चमा म नेपाल भ्रमण गरेर यो विषयको टुङ्गो लगाउनेछु, राज्यमन्त्री हमिदले भने। बंगलादेश ऊर्जा विकास बोर्डलाई नेपालमा सर्वेक्षण अनुमति लिएका 16,000 मेगावाट क्षमताका जलविद्युत आयोजनासँग सिधै विद्युत खरिद सम्झौता गर्ने गृहकार्य सुरु गर्ने पनि उनले बताए। बंगलादेशको तयारी र प्रतिबद्धतालाई मूर्त रूप दिन नेपाल सरकारले निजी क्षेत्रलाई पनि विद्युत व्यापारको वातावरण बनाइदिनुपर्ने परिसंघका अध्यक्ष अग्रवालको भनाइ छ। बुधबार सेयर बजार नेप्से परिसूचक 4.23 अङ्कले घटेको छ। घटेको बजारमा पनि कारोबार रकममा भने उल्लेख्य वृद्धि देखिएको छ। मंगलबार सकारात्मक सर्किट लागेर 1.75 घण्टामै बन्द भएको बजार बुधबार भने 4 अर्ब 58 करोड 83 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बुधबार 228 कम्पनी 98,79,109 किता सेयरको दोस्रो खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 8 उपसमूहको सूचक सकारात्मक भन्दा 5 उपसमूहको सूचक नकारात्मक रह्यो। कारोबारमा आएका मध्ये 96 कम्पनीको सेयर मूल्य बढ्दा 84 कम्पनीको मूल्य घट्यो भने 9 कम्पनीको सेयर मूल्य स्थिर रह्यो। बुधबार महालक्ष्मी विकास ब्याङ्कको सेयर सबैभन्दा धेरै 16 करोड 58 लाख रुपियाँ बराबरको कारोबार हुँदा साम्लिङ पावर कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 9.98% बढ्यो। सबैभन्दा धेरै गुमाउने कम्पनी सारथी लघुवित्त रह्यो। कम्पनीको सेयर मूल्य बुधबार 5.34%ले घटेको थियो। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय अवस्था अनुसार मुलुकको भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 34 करोड घाटामा गएको हो। देशमा भित्रिने र देशबाट बाहिरिने रकमको अन्तरलाई भुक्तानी सन्तुलनले जनाउँछ। मुलुकमा भित्रने भन्दा बाहिरिने रकम उच्च हुँदा यसले अर्थतन्त्रमै गम्भीर असर पार्दछ। गत वर्ष यसै अवधिमा मुलुकको भुक्तानी अवस्था 1 खर्ब 10 अर्ब बचतमा थियो। मुलुकको चालु खाता पनि ठूलो रकममा घाटामा पुगेको छ। 4 महिनाको अवधिमा चालु खाता 2 खर्ब 23 अर्ब 19 करोड घाटामा रहेको छ, जबकि अघिल्लो वर्षको यसै अवधिमा चालु खाता 19 अर्ब 1 करोडले बचतमा रहेको थियो। मुलुकको भुक्तानी अवस्था घाटामा जाँदा विदेशी मुद्रा सञ्चित उच्च दरले घटेको छ। असार मसान्तसम्म 13 खर्ब 99 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित कार्तिक मसान्तमा 12 खर्ब 44 अर्ब 85 करोडमा खुम्चिएको छ। 4 महिनामै कुल विदेशी मुद्रा सञ्चित 11%ले घटेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र ब्याङ्कमा असार मसान्तमा 12 खर्ब 44 अर्ब 83 करोड रहेकोमा कार्तिक मसान्तमा 11 खर्ब 7 अर्ब 77 करोडमा खुम्चिएको छ।